तपाई कुनै सम्बन्धमा हुनुहुन्छ, त्यस सम्बन्धमा तपाई जति नै तपाईसँग सम्बन्धमा भएकोले पहल गर्दैन भने तपाई धेरै चिन्तित हुनै पर्दैन। तपाई बस उसको इच्छा अनुसार चल्नुस्। आफ्नो इच्छाको पूर्तितिर लाग्नुभयो भने तपाईको सम्बन्ध अगाडि बढ्नुको साटो समाप्त हुन सक्छ। हरेक मान्छेको आआफ्नो सोच हुन्छ। त्यस्तै तपाईले सोचे जस्तै तपाईसँग सम्बन्ध राख्नेले त्यही अवस्था नसोच्न सक्छ र सोच्ने सम्भावना पनि न्यून नै हुन सक्छ। कहिले तपाईले पहल गर्नुपर्छ भने कहिले उसले पहल गर्न सक्छ। दुवैजनाको पहल मेल खायो भने दुवै खुसी हुन सक्नुहुन्छ। त्यसकारण आफ्नो पहललाई प्राथमिकता दिनुभन्दा उसैको पहललाई प्राथमिकतामा राख्नुभयो भने तपाईको कहिले चित्त दुख्ने छैन र तपाईसँग सम्बन्ध जोडिनेको मन पनि अवश्य प्रसन्न नै हुनेछ। हरेक सम्बन्ध र तपाईको इच्छा पूर्ति हुने नहुने तपाईको इच्छाभन्दा ईश्वरले निर्धारण गरेको तालिका अनुसार नै हुने हो। कहिले तपाईले नसोचेको इच्छा पनि पूरा हुनेछ भने कहिले तपाईले सोचेको इच्छा पूरा हुन हुन लाग्दा पनि पूरा नहुन सक्छ। साथै कुनै पनि सम्बन्धमा कहिले पनि हतारिनु हुँदैन। हतारले सम्बन्ध राम्रो हुनुभन्दा झन बिग्रिन सक्छ। यस्तै परिस्थितिको परिणामस्वरूप कहिलेकाहीँ धेरै नजिक भएको सम्बन्ध तपाईले कहिले नसोचेको अवस्था सिर्जना हुन सक्छ। साथै तपाईहरू नजिक हुनुको साटो टाढा हुन सक्नुहुन्छ। कुनै पनि सम्बन्ध अगाडि बढ्न एक अर्कासँग वैचारिक मेल खानै पर्छ। तपाईहरू बीच वैचारिक मेल खाएन भने सहज परिस्थितिमा पनि तपाईहरू बीचको सम्बन्ध कुनै पनि समय बिछोडमा रूपान्तरण हुन सक्छ। सम्बन्ध जोडिन जति सजिलो हुन्छ त्यति नै गाह्रो हुन्छ त्यस सम्बन्धलाई निरन्तरता दिन। तिमीसँगै चित्त दुखाएर तिमीलाई नै याद गरिरहेको छु। मलाई त ठिकसँग रिसाउन पनि आउँदैन। यी सबै तिमीसँग मैले गरेको मायाको परिणाम हो कि तिम्रो माया पाएर ममा आएको खुसीको परिणाम हो, बुझ्नै गाह्रो भएको छ। मायामा अफसोस हुँदैन, जो हृदयमा बस्छ उसँग गुनासो हुँदैन। माया त ईश्वरले बनाएको एक सम्बन्ध हो, जसको हृदय मिल्यो त्यो अधुरो हुनै सक्दैन। अरूको सुन्दरता बढ्छ ब्युटी पार्लर गएर, तिमी त एक सानो टिकामै लाखौँमा एक लाग्छौ। धेरै नै सुन्दर लाग्छ तिमीसँगको साथ, जिन्दगीको यात्रा तिमी त्यहाँबाट याद गर्छौ अनि म त यही मुस्कुराउँछु। यदि कसैले मलाई भन्यो कि तिमीले माया गरेकोले तिमीलाई धोका दिइरहेको छ, यो कुरो म विश्वास गर्दिन। यदि ऊ आफै भने पनि म विश्वास गर्दिन। यो तपाईको लागि पागलपन जस्तो लाग्न सक्छ, तर जसले जे भने पनि मैले कसैको कुरोमा विश्वास गर्दिन। म यो कहिले स्वीकार्नै सक्दिन कि तिमीले मलाई धोका दिन सक्छौ। कसैले मेरो यस निर्णयबारे पागलपनको संज्ञा दिए पनि मलाई थाहा छ यो पागलपन हो, तर तिमीलाई थाहा छैन तिमी मेरो लागि के हौ। प्रेमको मतलब यो हुँदैन म तिमीलाई खुसी राख्छु, तिमी मसँग खुसी हुनु, यो हुँदै होइन। कुनै पनि अवस्थामा यो होइन। जसलाई शारीरिक सुख मिल्यो, जसलाई मनको सुख मिल्यो, धनको सुख मिल्यो, त्यसैलाई भनिदियो प्रेम। अर्कोलाई सुख दिनेको नाम प्रेम होइन, न त अर्कोसँग सुख पाउनुको नाम प्रेम हो। जोसँग प्रेम हुन्छ उसलाई सुख दिइँदैन।
यसको अर्थ यो होइन कि उसलाई दुःख दिनुपर्छ। यसको अर्थ यो हुन्छ यहाँ जो सोचिन्छ कि यसलाई न सुख दिउँ न दुःख दिउँ, यसको लागि मनमा एउटै शुभ विचारले भरिएको हुन्छ। यसलाई साँचो कसरी दिउँ, यसलाई मुक्ति कसरी दिउँ, यसलाई संसारकै सर्वश्रेष्ठ कसरी दिउँ, यसलाई आकाश कसरी दिउँ। हुन सक्छ जसलाई आकाश दिन चाहन्छौ उसले तिमीलाई गाली दिनेछ, किनकि उसलाई चाहिएको थियो जमिनको एक टुक्रा, तिमी उसलाई दिन चाहन्छौ आकाश। जब कसैले हृदयदेखि नै याद गरेको हुन्छ अनि उसको ऊर्जा तिम्रो वरिपरि महसुस हुन्छ, किनकि सोचको धागो जति गहिरो हुन्छ त्यति नै सम्बन्ध घनिष्ठ हुन्छ। सपना त्यो कथाको संकेत हो जसलाई हाम्रो हृदय भन्न चाहन्छ। जब तिम्रो याद अरूको मनमा बस्छ अनि त्यो मौन क्षणमा गुन्जिन्छ। टेलिपेथी त्यो पल हो जुन दुई हृदय बीचको दूरी समाप्त गर्छ। यदि बिना कुनै कारण कसैको ख्याल पटक पटक आउँछ भने बुझ्नै पर्छ कि कसैले तिमीलाई याद गरेको हुन्छ, किनकि सम्बन्ध समाप्त हुँदैन। सम्बन्ध त मौन हुने गर्छ, तर कसैको याद त्यसलाई फेरि जिउँदो गरिदिन सक्छ। जसलाई तिमी बिर्सिन खोज्छौ प्रायजसो त्यसैले तिमीलाई सबैभन्दा बढी याद गरेको हुन्छ। मायाको असली प्रमाण यही नै हो कि उनैको याद जिउँदो हुन्छ। हृदय र दिमागको खेल हो यो, कोही बिना भेटे पनि धेरै नजिक हुन सक्छ। जब कोही मान्छे आफ्नो भावनाको माध्यमबाट तिम्रो जीवनमा फर्केर आउने कोसिस गर्छ अनि उसको ऊर्जा यति शक्तिशाली हुन्छ कि तिमी उसलाई महसुस गर्नै सक्छौ। यो संकेत यस कुरोको प्रमाण हो कि त्यो व्यक्ति आफ्नो विचार र भावनाको माध्यमले तिमीलाई आफ्नो तर्फ तान्ने कोसिस गरिरहेको हुन्छ। यो संकेत यो भन्नको लागि पूर्ण हुन्छ कि त्यो व्यक्ति तिमीलाई कति गहिराईदेखि याद गरिरहेको हुन्छ। जो बुझ्छ र बुझाउँछ पनि त्यही मान्छे तपाईको जिन्दगीमा सबैभन्दा नजिक हुन्छ। यस्तो व्यक्ति तपाईको जिन्दगीमा पाउनुभयो भने कहिले पनि आफ्नो जिन्दगीबाट जान नदिनुहोला। तपाईको जीवन सधैँ खुसीको साथ बित्नेछ।